नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुना बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो। कार्यक्रम सन्दर्भ विशेषमा हामी विभिन्न विषयलाई केन्द्रमा राखेर कार्यक्रम तयार गर्ने गर्दछौँ। कार्यक्रम सन्दर्भ विशेषमा कहिले हामीले राष्ट्र राजनीतिको बारेमा कुराकानी गरेका छौँ, कहिले शिक्षा र स्वास्थ्य अनि कहिले वातावरण र खेलकुद हाम्रो कार्यक्रमको प्राथमिकतामा पर्ने गरेका छन्। आजको कार्यक्रम सन्दर्भ विशेषको यो नयाँ श्रृङ्खलामा हाम्रो प्राथमिकतामा सहकारी परेको छ। केही दिन अघि मात्र नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणको जानकारीको लागि भनेर 2081 सालको अध्यादेश नम्बर 2 मा चाहिँ सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनिएको विधेयक जारी गर्नुभएको छ। विधेयक जारी भइसकिसके पछाडि यतिखेर थुप्रै यस विषयमा टीका टिप्पणी चर्चा परिचर्चा भइरहेका छन्। जुन टीका टिप्पणी र चर्चा परिचर्चा एकातिर सकारात्मक छन् भने अर्कातिर नकारात्मक पनि त्यत्तिकै छन्। विश्व स्तरमा सहकारी अभियान सुरु भएको झन्डै झन्डै 2 वर्षभन्दा बढी हुन लागेको छ। नेपालमा सहकारी अभियानको सुरुवात भएको पनि झन्डै 7 दशक पुरा हुन लागेको छ। अहिले हामी नेपालमा 68 वर्ष अगाडि चाहिँ सहकारी स्थापना भएको थियो र सहकारी भित्रिएको थियो भन्दा हुन्छ। र सन् 1944मा बेलायतकोबाट सुरु भएको सहकारी संस्थाको अभियान हाल आएर विश्वव्यापी बनेको छ। रोबर्ट ओवनलाई सहकारीको जन्मदाता मानिन्छ भने नेपालमा बखान सिंह गुरुङलाई सहकारीका पिता मानिन्छ। 2013 सालमा चितवनको बखानमा चाहिँ पहिलोपटक बखान सहकारी संस्थाको दर्ता गरेर उहाँले नेपालमा सहकारीको अभियान सञ्चालन गर्नुभएको थियो। यस अवधिमा सहकारी अभियान आइसक्दा थुप्रै हन्ड ठक्करहरू खाँदै आज यहाँसम्म आइपुगेका छन् भने सहकारीले थुप्रै उपलब्धिमूलक कार्यक्रमहरू पनि गरेका छन्, कामहरू गरेका छन्। मानिसको जीवनस्तर उकास्नका लागि सहकारीको अहम भूमिका हुन्छ भने देशको अर्थतन्त्रमा सबैभन्दा बढी टेवा समेत सहकारीले पुर्याइरहेको हामीले विभिन्न अध्ययनबाट देखाएको छौँ। आज म यी र यस्तै यस्तै विषयमा कुराकानी गर्नेछु। सहकारीको विगत, वर्तमान र भविष्य अनि भर्खरै सरकारले जारी गरेको अध्यादेशका लगायतका विषयमा आज म संवाद गर्नेछु। संवादका लागि यतिखेर सूर्योदय टेलिभिजनको स्टुडियोमा रामचन्द्र उप्रेती हुनुहुन्छ। उहाँ झापाको मेचीनगर 6 मा प्रधान कार्यालय रहेको नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसीको संस्थापक अध्यक्ष हुनुहुन्छ भने उहाँ चाहिँ अहिले चाहिँ वर्तमानमा चाहिँ उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँ त्यसको संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँले सहकारी बारेमा थुप्रै किताबहरू पनि प्रकाशितहरू गरिसक्नु भएको छ र विभिन्न सञ्चार माध्यममा सहकारी सम्बन्धी आफ्ना लेखहरू मार्फत चाहिँ उहाँले विभिन्न समयमा चाहिँ बाहिर ल्याउँदै हुनुहुन्छ र उहाँ सहकारीमा राम्रो दखल राख्नुहुन्छ। त्यस्तो व्यक्तित्व आज सूर्योदय टेलिभिजनको स्टुडियोमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि नेपाल बहुउद्देश्य सहकारी संस्था झापाका संस्थापक अध्यक्ष आदरणीय रामचन्द्र उप्रेतीलाई। रामचन्द्र सर, यहाँलाई धेरै धेरै स्वागत छ स्टुडियोमा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
राम्रै छु, ठिकै छ।
अब यति लामो समय नेपाल बहुउद्देश्य सहकारी संस्थाको एउटा नेतृत्व हाँक्नुभयो होइन, अब यतिखेर यहाँ चाहिँ संस्थापक अध्यक्षको रूपमा हुनुहुन्छ अथवा निवर्तमान भइसक्नु भएको छ। अहिलेको दिनचर्या कसरी बिताइरहनु भएको छ?
धन्यवाद। अहिले पनि सहकारीभन्दा बाहिर छैन। सहकारीका आफ्नै आफूले लामो समय नेतृत्व गरेको सहकारी संस्थाकै बारेमा के कसरी काम भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, एक हिसाबले ती कामहरूलाई मैले पनि
फलो गरिरहनु भएको छ?
थप अध्ययन अवलोकन गर्ने, हेर्ने र आफूले जानेका कुराहरू भन्ने, अनुभवहरू सेयर गर्ने काम गरिरहेको छु। यो आफ्नो आफूले नेतृत्व गरेको सहकारी संस्था एनएमसीमा। त्योदेखि बाहेक अन्य सहकारी गतिविधिहरूमा
उहाँ पनि उत्तिकै सक्रिय हुनुहुन्छ।
पनि मेरो चासो छ। अब म सक्रिय छु भन्दा कुनै जिम्मेवारी पूर्वक सक्रिय होइन, तर मेरो चासो छ। त्योदेखि बाहेक अब लेखनको क्षेत्रमा, अध्ययनको क्षेत्रमा, निजी व्यवसायहरूको क्षेत्रमा केही कम्पनीहरूमा आबद्धता राख्छु र त्यतातिर थोरै समय चाहिँ त्यता बितिराखेको छ।
अब रामचन्द्र सर, यहाँले चाहिँ आफ्नो उर्वर समय सबै सहकारीमा बिताउनु भएको छ होइन, अहिले पनि तपाईँ चाहिँ त्यसको संस्थापक अध्यक्ष भएर निवर्तमान भइरहँदा पनि अधिकांश समय चाहिँ आफ्नै सहकारीमा, आफ्नै संस्थामा तल्लीन छु भनेर यहाँले भन्नुभएको छ। अब एकपल्ट चाहिँ सन् 1944मा बेलायतबाट र विक्रम सम्वत 2013 सालदेखि चितवन जिल्लाबाट सुरु भएको सहकारी अभियान यहाँसम्म आइपुगेको छ। यो यहाँसम्म आइपुग्दाको क्षणलाई एकपटक पछाडि फर्किएर तपाईँ एउटा राम्रो सहकारी कर्मी, राम्रो कलम चलाउनुहुन्छ, पछाडि फर्केर हेर्नुहुन्छ एकपल्ट?
हुन्छ। जस्तो के लाग्छ भने 1844 बेलायतको म्यान्चेस्टरमा अग्रजहरूले जुन सहकारीको परिकल्पना गर्नुभयो, त्यो बेला त सहकारी कानुन थिएन, सहकारी कानुन थिएन, सिद्धान्त थिएन त्यो। तर उहाँहरूले जे कल्पना गर्नुभयो त्यहाँ चाहिँ एक हिसाबले अरूको शोषणमा परेका श्रमिकहरू को बारेमा थुप्रै त्योभन्दा अगाडि, त्यो आन्दोलनको सुरुवात हुनुभन्दा अगाडि पनि यस्ता शोषणमा परेका, अप्ठ्यारोमा परेका, आर्थिक पहुँच कम भएका, सामाजिक पहुँच कम भएका मान्छेहरूको हित र प्रगतिका लागि विभिन्न खालका मोडलहरू आए। ती मोडलहरूको प्रयोग भए, तर ती प्रयोगहरूबाट पनि खास नतिजा निस्किएन। त्यस पछाडि त्यहाँ कार्यरत मजदुरहरूले आफ्नो हित हामी आफैले गर्नुपर्छ भनेर केही नीतिहरू निर्माण गरे। केही नीतिहरू निर्माण गरेर त्यो नीति अनुसार त्यहाँ चाहिँ संसारको पहिलो सहकारी खोलियो।
सहकारी स्थापना भयो। ओके
यद्यपि यस्तो सहकारी खोल्नका लागि जसले सुरु गर्नुभयो त्यसको परिकल्पनाकार चाहिँ रोबर्ट ओवेन हुनुहुन्थ्यो र आज पनि रोबर्ट ओवेनलाई नै हामी सहकारीको पिता भन्छौँ।
ओके, सहकारीको पिता मान्नुहुन्छ।
अनि रोबर्ट ओवेन त्यहाँभित्र त हुनुहुन्न थियो, तर उहाँले परिकल्पना गरेको आधारमा त्यो संस्था जन्मियो। अनि त्यो जन्मिसकेपछि त्यसलाई अगाडि बढाइयो। त्यसले जुन व्यवहार गर्यो, जुन मूल्य बनायो, जुन सिद्धान्त, जुन मूल्य बनाएर व्यवहारमा लग्यो, त्यसलाई पछि सिद्धान्तको रूपमा विकास गरियो। र पहिलो सहकारी 1844मा त्यहाँ दर्ता भयो। 1895मा सहकारीको अन्तर्राष्ट्रिय बन्यो, अन्तर्राष्ट्रिय महासङ्घ बन्यो। त्यो चाहिँ बिस्तारै युरोपमा फैलियो र युरोपका अरू मुलुकहरूमा हुँदै विश्वका अरू मुलुकहरूमा पुग्यो। 1895मा पहिलो अन्तर्राष्ट्रिय सहकारी महासङ्घ बन्यो। महासङ्घ बनिसकेपछि उहाँहरूले अभ्यास गरेका जुन कुराहरू थिए तीमध्ये धेरैलाई सिद्धान्तको रूपमा ल्याइयो र ती नै आजसम्म पनि ती सिद्धान्तको रूपमा, सहकारी सिद्धान्तको रूपमा विश्वव्यापी रूपमा छन्। र जुनसुकै मुलुकमा जहाँ जस्तोसुकै उद्देश्यको सहकारी भए पनि त्यसका आधारभूत कुराहरू त्यही मूल्यमा आधारित छन्, त्यही सिद्धान्तमा आधारित छन्।
तर ठ्याक्कै रामचन्द्र सर, तपाईँले यति भनेर मैले एकछिन यहाँलाई रोकेँ कि यहाँले बेलायतदेखिको सहकारीको कुरा गरेर 2013 नेपालसम्म आइपुग्दाखेरि अहिले नेपालको सहकारी अभियान अथवा समस्या चुनौती अझै पनि मुक्त हुन सकेका छैनन्। मैले एकछिन यो त्यो ठ्याक्कै सरले भनिरहँदाखेरि मैले यहाँ रोकेको मात्रै हो। त्यो समस्या पनि त्यत्तिकै छन्, चुनौती पनि त्यत्तिकै छन्। अब अहिले भन्यो भने त नेपालको संविधानले राज्य अथवा सरकार, निजी र सहकारीलाई चाहिँ एउटा तीन खम्बे अर्थनीतिको रूपमा पनि अङ्गीकार गरेको छ। सहकारीले चाहिँ आर्थिक विकासको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा चाहिँ हो है भनेर एउटा संवैधानिक व्यवस्था पनि स्थापित गरेको छ। तर सहकारी अभियानलाई नेपालको संविधानले संवैधानिक सुरक्षा प्रदान गरेको भए पनि अनि बेलायतबाट 2013मा यहाँ नेपालमा सहकारी खोल्यो भने बेला बेला चाहिँ किन यो सहकारीहरू गनाइरहेका छन् त?
म आउँदै थिएँ र नेपालमा नेपालका छिमेकी मुलुकहरू भारत, श्रीलङ्का लगायतका मुलुकहरूमा नेपालमा भन्दा भारतमा 50-55 वर्ष अगाडि सहकारी आयो र नेपालमा 2013 सालमा पहिलोचोटि सहकारी सुरु भयो।
हजुर, 13मा चितवनमा। ओके,
2013 सालमा सुरु भयो, प्रारम्भिक संस्था गठन भयो भनौँ। 2010 सालमा सहकारी सरकारमा नेपालमा छिर्यो र विभागमा सहकारी युनिट बनेको थियो। त 13 सालमा बन्यो। अब 13 सालमा बनिसकेपछि त्यसभन्दा पछाडि ऐनहरू बन्न थाले सहकारीका। अनि सहकारीलाई कुन ऐन अन्त अब पञ्चायती व्यवस्थाले आफ्नै मोडलमा सहकारीलाई बुझ्यो, आफ्नै मोडलमा राख्यो, आफ्नै हित अनुकूल बनाउनका लागि उसले सहकारीलाई त्यही ढङ्गले फ्रेम बनाइदियो।
बनाइदियो।
त्यो फ्रेमभित्र सहकारी हिँड्नुपर्ने बाध्यता भयो, त्यसलाई साझा संस्था बन्यो र पञ्चायतकालभरिमा 833वटा साझा संस्थाहरू बनेको थिए।
ओके,
पञ्चायतको उत्तरार्धसम्म 2046-47 सालसम्म पुग्दाखेरि एक प्रकारले ती सहकारीहरू जसलाई साझा बन्यो तिनीहरू फेलियर भइसकेका थिए। त्यस पछाडि प्रजातन्त्रको प्रादुर्भाव भएपछि, पुनर्स्थापना भएपछि सहकारी ऐन 2048 आयो, नियमावली 2049 आयो र त्यो एक हिसाबले धेरै उदार थियो। त्यो उदार यस कारणले थियो कि सहकारीका मूल्य मान्यता सिद्धान्तमा सदस्यहरूले नै सहकारीलाई नियन्त्रण गर्छन्, सहकारी सदस्यले नै चलाउँछन्, सदस्यले नै नेतृत्व छान्छन्, सदस्यले नै मोनिटरिङ गर्छन् भन्ने परिकल्पनाका साथ त्यो आयो। तर 2048 पछाडिको नेपालको राज्य व्यवस्था, सामाजिक संरचना, समाजभित्रका विभिन्न तत्त्वहरूको भूमिकाको कारणले के भयो भने त्यो उदारपन, त्यो खुकुलोपनको दुरुपयोग भयो।
सागरियो दुरुपयोग। ओके, त्यसकारण पनि यो बेला बेला सहकारीहरू विवादमा आइरहन्छन्, सहकारीहरू कहिलेकाहीँ
मैले सागुरियो भन्दिनँ, होइन, होइन, दुरुपयोग भयो। दुरुपयोग कहाँनिर भयो भने सहकारीलाई आन्तरिक मोनिटरिङ सिस्टम सशक्त बनाइएन, बनेन। सहकारीहरू दर्ता गर्ने तर त्यसको मोनिटरिङ गर्ने काममा राज्यको पहुँच पुगेन, राज्य कमजोर भयो, राज्य अरू हिसाबले अरू काममा उसको ध्यान केन्द्रित भयो, सहकारीमा सङ्ख्याहरू थपिए, सहकारीमा भएका बदमासीहरूलाई नियन्त्रण गर्ने र त्यसलाई ट्र्याकमा हिँडाउने गरिकन उसँग चाहिँ संरचना बनेन अथवा संरचना बनेकोले त्यसलाई पुरा गर्न सकेन।
नियन्त्रण गर्न।
त्यसकारण अब सहकारीभित्र पसेका गैर सहकारी विचार भएका मान्छेहरूले सहकारीलाई एउटा सदस्यको सेवा गर्ने थलोको रूपमा भन्दा पनि कतिपय सहकारीले, सबैले होइन, कतिपय सहकारीले चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने माध्यमको रूपमा सहकारीलाई बुझे।
उसो भने रामचन्द्र सर, यहाँले ठ्याक्कै यसो भनिरहँदा मैले यहाँकै कुरालाई मैले सापट लिँदाखेरि चाहिँ सबैका लागि एक, एकका लागि सहकारीको मूल मर्म भनेर भनियो।
त्यस कारणले सहकारीमा समस्या आयो। केही
र अहिले जसरी यहाँले गैर सहकारी कर्मीको हातमा भन्नुभएको छ नि, यो पछिल्लो समय जसरी सहकारीको नाम बाहिर आइरहेछ, कति ठाउँमा बदनाम पनि भइरहेछ, सहकारीहरू निक्षेपकर्ताको पैसा सुरक्षा भएन, समयमा फिर्ता गर्न सकेन भनेर यस्ता प्रचार त यहाँले पनि सुन्नु भएको छ। उसो भए यो पछिल्लो समय निकै बदनाम हुनुको कारण चाहिँ के हो भने यो अभियान अथवा यो नेपालको सहकारी अभियान चाहिँ कहीँ कतै गैर सहकारी कर्मीहरूको हातमा पनि जाँदैछ भन्न खोज्नु भएको हो?
होइन, गएको थियो, त्यसमा राज्यले बेलैमा एक्सन लिएन, त्यसकारणले अलिक धेरै यसका चाहिँ समस्याहरू देखिए।
प्लिज।
तर फेरि के होइन भने सहकारी समस्या सबै समस्याग्रस्त भयो भन्ने होइन। थुप्रै सहकारी समुदायमा केन्द्रित सहकारी, समुदायमा आधारित सहकारी, सदस्य केन्द्रित सहकारीहरू आज पनि राम्रो काम गरिरहेका छन्। आज पनि तिनीहरू सशक्त छन् र जनताको जीवनस्तर परिवर्तन गर्ने कुरामा उनीहरूको भूमिका एकदमै सशक्त बनेर काम गरिरहेको छ। त्यो द्वन्द्वको बेलामा पनि सहकारीले गाउँमा काम गरिरहेका थिए र त्योभन्दा पछि पनि होइन, त्यो आज पनि ब्याङ्क पुगेकै ठाउँमा पनि ब्याङ्कसम्म पहुँच नभएका र ब्याङ्कको पहुँच नपुगेका ठाउँमा त सहकारीले नै वित्तीय सेवा प्रदान गर्यो नि त।
ब्याङ्क नपुगेका ठाउँमा सहकारी पुगेको थियो। ओके।
वित्तीय सेवा मात्र होइन, सहकारीले सामाजिक सेवा पनि त्यत्तिकै दिएको छ। आज जन्मदेखि मृत्युसम्मका धेरै कार्यक्रमहरू सहकारीले चलाएर सदस्यको घर दैलोमा पुगेको छ, सहजीकरण गरेको छ। र केही मान्छेहरू, खास गरिकन सहर केन्द्रित मान्छेहरूले केही सहकारीहरूलाई सहकारीको मर्मभन्दा विपरीत ढङ्गले सञ्चालन गरेको कारणले त्यहाँ समस्या आयो। त्यसलाई राज्यले बेलैमा चिन्न सकेन र बेलैमा नियन्त्रण गर्न सकेन, त्यस कारणले अलिकति समस्या देखिएको हो। तर अब बिस्तारै क्रमशः के देखिन्छ भने सहकारीका मूल्य, मान्यता, आदर्श, सिद्धान्तमा सहकारी चल्नै पर्छ, नचलिकन हुँदै हुँदैन।
सिद्धान्त
त्यसरी जब हामी यो अब एउटा गल्ती जति गर्नु थियो जति भयो, तर अब फेरि यसलाई चाहिँ फेरि सही बाटोमा हिँडाउने एउटा अवसर पनि छ र राज्यले पनि त्यसमा ध्यान दिएको छ।
हुनु थियो, भयो। ओके। सो
पछिल्लो पल्ट आएर अलिकति राज्य पनि ध्यानाकर्षित भएको छ र सँगसँगै अब सहकारीलाई ब्याङ्क बुझ्ने, सहकारीलाई कहिल्यै असफल हुँदैन भनेर ठान्ने मान्छेहरूले पनि सचेत हुनुपर्ने अवस्था आएको छ।
त्यसो भए
सदस्य त सक्रिय हुनुपर्यो, सञ्चालकहरू इमान्दार हुनुपर्यो र सहकारीका मूल्य मान्यता अनुसार मात्रै सहकारी चलाउनु पर्यो। सहकारीलाई आफ्नो कमाउने भाँडोको रूपमा, व्यक्तिगत पेसाको रूपमा बुझ्नु हुँदैन।
चाहिँ लिनु भएन। जस्तो यहाँ त नि रामचन्द्र सर, यहाँ राष्ट्रिय सहकारी सङ्घको सञ्चालक सदस्य पनि हुनुभयो होइन, लामो समयसम्म नेपालको एउटा उदाहरणीय बन्न सकेको एनएमसी नेपाल बौद्धिक सहकारी संस्थाको कमान्डर पनि यहाँले सम्हाल्नुभयो। एउटा जिज्ञासा मैले यहाँ राख्न खोजेको कुरा के भने उस बेला र अहिले, उस बेला तपाईँ सहकारीको परिकल्पना गरिरहँदा, नेतृत्व हाँकिरहँदा र सहकारीको चाहिँ राष्ट्रिय सहकारी सङ्घको चाहिँ सञ्चालक सदस्य भइरहँदा उस बेला र अहिलेको सरकार, सर्वसाधारण जो संस्थाका सेयर सदस्यहरू, संस्थामा बचत गर्ने बचतकर्ताहरू चाहिँ यो सहकारीप्रतिको आकर्षण, विश्वास अथवा सहकारी हेर्ने दृष्टिकोण अहिले र त्यो बेला के फरक पाउनु भएको छ यहाँले?
महासङ्घ
त्यस्तो भेट्नु भएको छ?
त्यस्तो चाहिँ के हो भने पहिला यो 2050 पछाडि 2060 को दशकमा पनि सहकारीभित्र समस्याहरू आएका थिए होइन।
ओके।
सुधीर बस्नेतले नेतृत्व गरेको ओरिएन्टल कोअपरेटिभ त्यो बेलामा सबभन्दा धेरै चर्चामा थियो।
आयो।
पछि 70को दशकमा आएपछि इच्छाराम तामाङले नेतृत्व गरेको सिभिल कोअपरेटिभ अलिक बढी चर्चामा आयो। त्यस्ता घटनाहरू विगतमा पनि भएका थिए र ठाउँ ठाउँमा सानातिना सहकारीहरू फेलियर हुने, असफल हुने कुराहरू भएका थिए। तर त्यो बेला राज्यले अलिक सशक्त ढङ्गले ती समस्याको पहिचान गरेर समस्याको समाधान गर्न कोसिस गरेको भए त्यति धेरै समस्या हुने थिएन, यति धेरै समस्या हुने थिएन। फरक चाहिँ के हो त्यतिखेर र अहिले भने, जतिखेर मैले सहकारीलाई 50 साल पछाडिको सहकारी मैले बुझिरहँदा सुरुमा सहकारीप्रतिको विश्वास मान्छेको ब्लाइन्ड विश्वास थियो क्या। सहकारी फेल हुँदैन, सहकारी असफल हुँदैन, सहकारी भनेको चाहिँ गयो गयो, त्यसले त्यहाँ चाहिँ ढुक्क भयो हुन्छ भन्ने खालको एउटा स्थिति थियो।
गएपछि गयो गयो भन्ने थियो,
तर वास्तविकता धरातल चाहिँ त्यस्तो होइन। नेपालमा ब्याङ्कहरू फेल भएको इतिहास छैन, तर दुनियाँमा त ब्याङ्क पनि फेल भएका छन् नि। नेपालमा पनि कुनै बेला भविष्यमा ब्याङ्क पनि फेल हुन सक्छन् भन्ने सम्भावना आजका मान्छेले बुझ्न जरुरी छ। त्योभन्दा कम नियमन भएको, कम मोनिटरिङ भएको, कमजोर धरातलमा निर्माण भएको सहकारी जसले विकास गर्न बाँकी छ, संस्थागत रूपमा त्यसले आफूलाई परिष्कृत गर्न बाँकी छ र विकास गर्न बाँकी छ, आधार बलियो बनाउन बाँकी छ भने ती सहकारीहरूमा समस्या आउन सक्छन्।
आउन सक्छन्
त यो चाहिँ पहिलाभन्दा धेरै अहिले मान्छेले बुझेका छन्। पहिला चाहिँ समस्या आउँदैन भनेर एकदम ब्लाइन्ड बुझाइ थियो, तर अहिले चाहिँ के भयो भने होइन, सहकारीमा समस्या आउन सक्दो रहेछ, सञ्चालक बेठिक भयो भने अथवा सन्तुलन मिलेन भने अथवा त्यसको चाहिँ सही बाटो हिँडेन भने अथवा त्यसले बाटो बिरायो भने त्यहाँ चाहिँ समस्या आउन सक्दो रहेछ भन्ने कुराको बुझाइ आज व्यापक बनेको छ।
चाहिँ सङ्कटमा परिँदो रहेछ भने। त्यसो अहिले जसरी बजारमा आइराखेका छन् नि, अब हेर्ने हो भने तपाईँको मोरङको कुरा आउन सक्छ, सूर्य दर्शनको कुरा आउन सक्छ, स्वर्णलक्ष्मीको कुरा आउन सक्छ होइन। ती सहकारीहरूको अहिले जसरी बजारमा हल्ला आइरहेछ, पूर्व गृहमन्त्रीदेखि लिएर सांसदहरू, प्रतिनिधि सभाका माननीय ज्यूहरू पनि मुछिनु भएको छ होइन। अब ठ्याक्कै मलाई एउटा कुरो यहाँले के भनिदिनु पर्यो भने, सहकारीमा बचत गर्ने मान्छेहरू त घाँस काटेर पैसा राखेको हुन्छ, त्यो मैले एउटा सहकारीमा जम्मा गरेको पैसा सुरक्षित छ है भनेर मैले ढुक्क भएर बस्ने अवस्था चाहिँ यतिखेर छ कि छैन
यस्तो छ, तपाईँले कुन सहकारीमा पैसा राख्नु भएको छ त्यसले निर्धारण गर्छ।
भनेको संस्था हेरेर चाहिँ निर्धारण गर्ने हो।
हो न, संस्था हेरेर निर्धारण गर्नुपर्छ, संस्थाको सुशासन हेरेर निर्धारण गर्नुपर्छ, संस्थाको सदस्यहरूसँगको पारदर्शी कारोबार छ कि छैन, उसले सदस्यहरूसँग नियमित संवाद गर्छन् कि गर्दैनन्, नियमित उनीहरूले गरेका कारोबारहरूको तथ्याङ्क सार्वजनिक गर्छन् कि गर्दैनन्, ती कुरालाई हेरेर भन्नुपर्छ। अब तपाईँ ब्लाइन्डली पैसा राख्नुहुन्छ, संस्था कसले चलाएको छ, अफिस कहाँ छ, लगानी कहाँ भएको छ, तपाईँको कुनै चासो छैन भने त्यहाँ जोखिमको मात्रा बढी छ। त्यो ढङ्गले बुझ्नुपर्छ। त्यस कारणले त्यसो
होइन, त्यसो गर्दा त नि रामचन्द्र सर, त्यसो गर्दाखेरि त अब कसलाई हेर्ने, कसरी चलाएको छ, कहाँ अफिस छ, व्यवस्थित छ कि छैन, त्यसको सञ्चार को भनेर हेर्ने हो भने त एकपल्ट मोरङमै हेरौँ न, ऋषिकेश पोखरेल प्रतिनिधि सभाको माननीय सांसद होइन, उहाँको श्रीमती आबद्ध भएको सहकारीले पैसा डुबेर बिल्ली ब्याट छ। पोखराको सूर्यदर्शनको कुरो यहाँले सुन्नु भएको छ, स्वयं गृहमन्त्रीज्यू अहिले पूर्व गृहमन्त्रीज्यू त्यो तनावमै त्यहीँ बिरोलिनु भएको छ भने त व्यक्ति हेरेर अनि संस्था हेरेर त उपाय त त्यस्तो लाग्छ र भने
होइन, व्यक्ति हेरेर सहकारी पोर्टफोलियोमा, राजनीतिक पोर्टफोलियोमा अथवा कुनै कुन घरानाले चलाएको भनेर व्यक्ति हेरेर हाम्रो समाज, हाम्रो मुलुकमा व्यक्ति हेरेर पछि लाग्ने जुन चलन छ नि, यो चलनै गलत हो। यो कुरामा धेरै विश्वास गर्न जरुरी छैन। आज राजनीतिक हिसाबले अथवा सामाजिक हिसाबले अथवा कुनै कुनै प्रकारले एउटा सेलिब्रेटी भयो होला, एउटा क्षेत्रमा नामी भयो होला, तर उसले चलाएको वित्तीय संस्था चाहिँ वित्तीय आचरणमा चल्नुपर्छ कि।
भनेको वित्तीय अनुशासन कायम गर्न सक्नु पर्यो।
वित्तीय अनुशासन, वित्तीय आचरण चाहिन्छ, वित्तीय अनुशासन चाहिन्छ, संस्थागत विकास चाहिन्छ, संस्थागत सुशासन चाहिन्छ, त्यसका आधारहरू बलिया हुनुपर्छ, त्यहाँ नीतिले रुल गरेको हुनुपर्छ, व्यक्तिले रुल गरेको होइन, त्यसका आधारमा चल्नुपर्छ र ती चाहिँ पारदर्शी हुनुपर्छ, ट्रान्सपरेन्सी हुनुपर्छ, नियमित रूपमा तिनीहरूका सूचनाहरू बाहिर आउनुपर्छ।
ओके, लाग्छ यहाँलाई चाहिँ यो हरेक सहकारीहरूले अपनाउने सहकारीका आफ्ना सातवटा सिद्धान्त हुन्छ नि, त्यो सिद्धान्तभित्र अडिग छन् भन्ने लाग्छ यहाँलाई सहकारीहरू?
र यस्तो त्यो चाहिँ के हुन्छ भने लक्ष्मी सर, सहकारी चलाउने भनेको सहकारी निश्चित रिजनमा हुन्छ, निश्चित क्षेत्रमा हुन्छ। हाम्रो जस्तो मुलुकमा अब अरू विकसित मुलुकहरू र संस्थागत विकासहरू भएका, धेरै पुरानो इतिहास भएका सहकारीहरूको कार्यक्षेत्र असाध्यै व्यापक छ, ठुलो छ, एक देश होइन बहुदेशसम्ममा छ होइन, तिनीहरूको विकासको चरण धेरै अगाडि गढिसकेका छ।
क्षेत्रमा हुन्छ। ओके ओके,
तर हाम्रो समाजमा, हाम्रो नेपाली परिवेशमा चाहिँ भएका सहकारीहरू समुदायमा आधारित छन्।
यसका कार्यक्षेत्र छन्, वडाभित्रका, पालिकाभित्रका, जिल्लाभित्रका, प्रदेशभित्रका अनि प्रदेशभन्दा बहुप्रदेशका कार्यक्षेत्रभित्र भएका छन्। अनि हामी चाहिँ सदस्य केन्द्रित सहकारीको परिकल्पना गरिरहेका छौँ अहिले। अब सदस्य केन्द्रित भएपछि तपाईँ त्यो संस्थाको सदस्य हो, मालिक हो भनेपछि तपाईँले त्यो संस्था समुदाय केन्द्रित हो भनिसकेपछि त्यसको लिडर, त्यसको सञ्चालन, त्यसको पारदर्शिता, त्यसको स्ट्रेन्थ, त्यसको चाहिँ के अरे ऊहरू हेरेर, सूचकाङ्कहरू हेरेर हामीले यो संस्था राम्रो छ र नराम्रो अथवा यो संस्था जोखिममा पर्दैछ भनेर बुझ्ने अवस्था पहिल्याउनु पर्छ। त्यो एक हिसाबले त्यो सदस्यको जिम्मेवारी हो।
त्यो चाहिँ एउटा सदस्यको जिम्मेवारी पनि रहेछ। ओके,
अनि सञ्चालक पनि कुन पृष्ठभूमिका छन्, कुन अवस्थाका छन्, उनीहरूको ब्याकग्राउन्ड कस्तो छ, आर्थिक चरित्र कस्तो छ, सामाजिक चरित्र कस्तो छ, उनीहरूको भावना कस्तो छ, त्यो कुरालाई हेरेर लिडरलाई पनि त्यस ढङ्गले हेर्नुपर्छ।
तर सदस्यमा त्यति चेतना छ र लाग्छ यहाँलाई?
कुन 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 पोस्टमा छ, कुन पार्टीको हो, कुन सेलिब्रेटी हो भनेका आधारमा हुँदैन।
होइन रामचन्द्र, मेरो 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 एउटा कुरा रामचन्द्रलाई यहाँले भन्नुभयो अलिकति त्यहाँ भेरिफाई गर्ने हेर्ने भन्नुभएको छ यहाँले, तर सबै सदस्यमा यतिको चेतना छ र?
होइन, सबै होइन, सबै सदस्य
यहाँ त कस्तोसम्म छ भने सङ्कलकहरू घर घरमा जाने र सङ्कलकको भरमा चाहिँ खाता खोल्ने अथवा बचत गर्ने पनि परिपाटी त छ नि त,
यस्तो त 100% सदस्यहरूले त्यो सबै कुरा थाहा पाउँछन् भन्ने होइन, तर थाहा नै नपाइकन ब्लाइन्ड सपोर्ट पनि गर्नु भएन।
बुझेको त हुँदैन। ओके, कति त संस्थासम्म देखेको हुँदैन।
होइन, त्यो अब संस्थै नदेख्ने, सञ्चालक नै नचिन्ने, कार्यक्रममै नजाने, सहकारी नै नबुझ्ने मान्छेले ब्लाइन्ड सपोर्ट नगर्नुहोस्। मेरो चाहिँ सदस्यहरूलाई यो अनुरोध छ।
होइन त्यो त त्यस्तो जस्तो भन्नु न, जस्तो तपाईँकै सहकारीबाट सङ्कलकहरू गाउँमा गएर पैसा सङ्कलन गरेर ल्याउनुहुन्छ, तपाईँको सङ्कलकको विश्वासमा एउटा चाहिँ सदस्यले खाता खोलिदिन्छ, उसको के गल्ती भने?
होइन, तपाईँ समुदायमा आधारित तपाईँ त्यो सहकारीको होइन, सङ्कलकसँग उसले प्रतिवेदन माग्नु पर्यो, दस्तावेज माग्नु पर्यो, हेर्नु पर्यो, त्यसको पृष्ठभूमि बुझ्नु पर्यो, संस्थागत सुशासनका आधारहरूको बारेमा हरेक मान्छेले जान्दछन् होइन, तर कमसे कम उसले अरूसँग सोधेर भेरिफाई गरेर आफूलाई विश्वास भएपछि मात्रै सदस्य बन्ने र विश्वास
भनेपछि आँखा चिम्लेर संस्थाको बचत सेयर खाता खोल्नु नहुने रहेछ।
होइन, जहाँ पायो त्यहीँ आँखा चिम्लेर जति पायो त्यति खाता खोलेर सदस्य बन्नुपर्छ भन्ने होइन, बन्नु हुँदैन पनि।
होइन। ओके,
अनि समुदायमा आधारित भएर जब संस्थाले सदस्य बनाउँछ नि, यहाँ अर्को पनि छ सदस्यले बुझ्नुपर्ने कुरा। सँगसँगै अर्को कुरा के हो भने संस्थाले सदस्य बनाइसकेपछि सदस्यलाई निरन्तर सदस्यसँग संवाद गर्नुपर्छ, सूचनाहरू सम्प्रेषण गर्नुपर्छ, भेला गरेर उनीहरूलाई आफ्नो अवस्थाको बारेमा जानकारी दिनुपर्छ, समूहगत रूपमा त्यो विस्तारित मञ्चहरू भनिन्छ त्यसलाई, र संस्थाका सूचना सकेसम्म धेरै सदस्यहरूसम्म पुर्याउनुपर्छ, संस्थाको अवस्थाको बारेमा सदस्यहरूलाई सुसूचित गर्नुपर्छ, सदस्यको विश्वास प्राप्त गर्ने अवस्था सञ्चालकहरूले पनि बनाउनुपर्छ, संस्थाले पनि बनाउनुपर्छ, र सदस्यले पनि आफ्नो संस्था कहाँ छ, कसले हाँकिरहेको छ, कसरी चलिरहेको छ त्यो हेर्नुपर्छ।
पछि त्यो चाहिँ हेर्न पर्यो। ओके,
त्यो दुईटै दोहोरो भूमिका हुनुपर्छ र संस्था सहकारीका मूल्य, मान्यता र सिद्धान्तका आधारमा चल्नुपर्छ।
सिद्धान्त भन्दा
संस्थाको मुख्य उद्देश्य सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नति र विकासका लागि गर्नुपर्छ।
ओके
त्यो हो कि होइन उनीहरूले त्यो ढङ्गले परीक्षण पनि बेला बेला गर्नुपर्छ, अजमाउनुपर्छ। र ब्लाइन्डली अब संस्था खोलेको छ, मैले राखेको पैसा सुरक्षित छ भनेर सदस्यले पनि भन्नु हुँदैन।
ढुक्क हुने अवस्था पनि छैन,
सदस्यले पैसा राखेकै छन्, सदस्यलाई किन जानकारी दिनु, हामीले त राम्रै गरेका छ नि भनेर सञ्चालकहरू मनपरी गर्न पनि पाइँदैन।
पनि चुप लाएर बस्ने अवस्था छैन। होइन। ओके, त्यसो अब यो म चाहिँ तपाईँसँग अब यो अध्यादेशको विषयमा कुरा गर्छु। हामीले थुप्रै कुराकानी गरिसकेको छौँ सहकारीका, होइन, सहकारीका मूल्य, मान्यता, सिद्धान्तको बारेमा कसरी खाता खोल्ने राम्रो कुरा गर्नुभएको छ। अब म ठ्याक्कै यो अध्यादेशभित्र छिर्छु। यो मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणको जानकारीको लागि 2081 सालको अध्यादेश नम्बर 2 सहकारी सम्बन्धी केही नियम ऐनलाई संशोधन गर्न बनेको अध्यादेश गएको आइतबार मात्रै जारी गर्नुभयो। यो जारी गरिसकेपछि यसबारेमा थुप्रै चर्चा परिचर्चा राम्रा पनि भए नराम्रा पनि भए। अब मलाई ठ्याक्कै तपाईँ लामो सहकारी बुझेको मान्छे, वास्तवमा अध्यादेशप्रति यहाँको बुझाइ के हो? अहिले जसरी बजारमा हल्ला आइरहेछ त्यो सही छ कि गलत छ, अथवा यो अध्यादेश जारी गर्नु चाहिँ सरकारको बाध्यता थियो कि रहर थियो, के लाग्छ यहाँलाई?
आवश्यकता थियो, न बाध्यता न रहर, आवश्यकता थियो।
ओके, आवश्यकता। ओहो,
अब सहकारीभित्र हिजो स्वनियमन हुन्छ, स्वनियमनका आधारमा त्यो नियन्त्रित हुन्छ भन्ने एउटा मनसाय हो, अभिप्राय हो, आशय हो।
तर त्यसका आधारमा मात्रै भएन। स्वनियमनमा चलेका सहकारी संस्थाहरूमा समस्या छैन, अहिले पनि छैन।
छैन। ओके।
तर स्वनियमनमा नचलेका संस्थाहरूलाई स्वनियमनमा चलेनन् तिमीहरू जेसुकै गर भनेर राज्यले भन्नु हुँदैन। राज्य सबैको अभिभावक हो र राज्यले नियम बनाइदिनुपर्छ, नीति बनाइदिनुपर्छ, ऐन कानुन बनाइदिनुपर्छ र त्यसमा नहिँड्नेहरूलाई उसले अलिकति ऐन कानुनको सीमाभित्र ल्याउनुपर्छ।
ऐन कानुनभित्र चाहिँ छिराउनु पर्यो
त्यो राज्यको चाहिँ आवश्यकता पनि हो। त्यस हिसाबले म बताउँछु
भनेको यो त्यो सहकारीहरूलाई चाहिँ यो भित्र छिर्नको लागि चाहिँ यो अध्यादेश जारी गरेको हो त त्यसमा
अहिले हो। अब अहिले अध्यादेश आउँदा एउटा यो अध्यादेशमा सबै कुरा पुरा भयो, एकदमै समृद्ध भयो भन्ने कुरा होइन। यसभित्र केही कमजोरीहरू छन्। जस्तो कमजोरी कहाँ छ म त्यो कुरा पनि बताइन्छु।
छन्। म चाहिँ ओके
सहकारीको वर्गीकरण गर्ने सवालमा
होइन, ठिक छ सर, म त्यो विषयमा मैले कुरा गर्छु। मैले ठ्याक्कै बुझेको चाहिँ अहिले जसरी बजारमा आएको छ नि हल्ला, यो चाहिँ स्वागत गर्न पनि लायक छैन, विरोध गर्न पनि लायक छैन भनेर सहकारी कर्मीहरू कराइरहनु भएको छ कि यो ठ्याक्कै त्यस्तै हो या के हो?
होइन सारमा यसलाई म होइन
त्यो वर्गीकरणको बेलामा अथवा तपाईँहरूको कहाँ कहाँ असन्तुष्टि मैले कुरा गर्छु होइन, ठ्याक्क ओके
राज्यले के हेर्छ भने राज्यले त बचतकर्ताको आवाज सुन्नु पर्यो नि, होइन?
सुन्नुपर्छ।
बचतकर्ताको अभिभावक पनि राज्य हो, सञ्चालकहरूको अभिभावक पनि राज्य हो।
राज्य हो, राज्य हो, हो
अनि बचतकर्ताहरूको लाई पिर मार्का पर्यो भने राज्यले नबोलिदिने, सञ्चालकहरूको मात्रै सहजता खोजेर त हुँदैन। आज मार्का परेको छ भने त सञ्चालक के अरे बचतकर्ताहरूलाई परेको छ नि त।
हो,
बचतकर्ताहरूको पैसा कसरी फिर्ता गर्ने अथवा अब त्यो खालको दुर्घटना नहोस् भनेर कसरी सचेत हुने, यो दुईटा कुरा हो। एउटा कसरी पैसा फिर्ता गर्ने, कसरी फिर्ता गर्ने भनेर त्यसबारेमा पनि अध्यादेशले चासो राखेको छ, बोलेको छ।
अध्यादेशले त्यही बोल्छ, बोलेको छ। ओके,
अनि अब यस्तो खालको दुर्घटना हुन नपाओस् भनेर त्यसलाई ब्यारियर लगाउने काम पनि अध्यादेशले गरेको छ।
जस्तो यो अध्यादेश जारी गर्ने बेलामा चाहिँ यहाँहरू एउटा सहकारी विज्ञहरू पनि हुनुहुन्छ, तपाईँहरूसँग सरकारले छलफल गरेको थियो कि थिएन?
त्यस हिसाबले
छलफल भयो कि भएन?
यस्तो छ, होइन अब सहकारी भनेको अब अहिले यति धेरै मान्छेहरू सहकारीसँग जोडिएका छौँ, यति हजारौँ हजार मान्छेसँग राज्यले छलफल गरेर सबैसँग एउटा एकमत हुन्छ भन्ने हुँदैन।
होइन, प्रतिनिमूलक ढङ्गले त होइन, प्रतिनिमूलक ढङ्गले त गर्न सक्छ नि त राज्यले।
अब राज्यले गर्यो होला, म अहिले आधिकारिक स्थानमा भएका महासङ्घहरूसँग अथवा केन्द्रीय निकायहरूसँग अथवा सहकारी क्षेत्रका फाँटका विभागका हेर्ने मान्छेहरूसँग बसेर छलफल भयो होला, केही सहकारीका बारेमा चासो राख्ने माननीयहरूसँग बसेर छलफल भयो होला। मैले त्यो कल्पना गरौँ, यसमा काम गर्ने केही विज्ञहरूसँग बसेर छलफल भयो होला, त्यो कल्पना गरौँ र कतिपय कुराहरू राम्रा छन्। तर त्यति हुँदा हुँदै पनि अब चाहिँ सहकारीको बारेमा पूर्ण ऐन आयो, अब विधेयक आयो, अब मजबुत छ भन्ने होइन।
अझ मजबुत छ सहकारी
यसलाई क्रमशः व्यवहारमा भोलि लाँदाखेरि यहाँ पनि कतिवटा कमजोरीहरू देखिन्छन्, त्यसलाई सच्याउँदै जाने ठाउँ छ, सच्याउँदै जानुपर्छ। तर हिजो स्वनियमनले नै सबै कुरा हुन्छ, अहिले भएको राज्यको संरचनाले नै सबै कुरा हुन्छ, नियन्त्रण गर्छ भनेर परिकल्पना गरेको कुरा त फेल भयो नि त। त्यो फेल भएपछि त्यसको विकल्पमा राज्यले केही बोल्नु पर्थ्यो, केही दिनु पर्थ्यो, त्यो आएको छ। अब यसमा यो चाहिँ एकदम विरोध गर्नुपर्ने खालको पनि होइन, यो एकदम पूर्ण भयो, अब यसले चाहिँ राम राज्य नै स्थापित गर्छ सहकारीको क्षेत्रमा भनेर बुझ्नु पनि हुँदैन।
भनेपछि ठ्याक्कै रामचन्द्र सरको मिश्रित प्रतिक्रिया आयो, यो अध्यादेश ठिक पनि छ तर केही केही बुँदा सच्याउनु पनि पर्छ भन्ने यहाँ कुरा हो। अब मलाई ठ्याक्कै भनिदिनु, ठ्याक्कै मलाई भन्ने त यो अध्यादेशप्रति यहाँहरूको असहमति चाहिँ कहाँ हो त?
तुलनात्मक रूपमा धेरै ठाउँमा ठिक छ, केही ठाउँमा सच्याउनु पर्छ।
कुन कुन बुँदामा चाहिँ यहाँहरू असहमति हो त? कुन कुन चाहिँ ठिक छन् बुँदा होइन, कुन कुनमा चाहिँ सच्याउनु पर्ने हो या तपाईँहरूको विमति हो?
यसको ठ्याक्कै बुँदागत रूपमा ठ्याक्कै भन्दा सहकारीको वर्गीकरण कार्यक्षेत्रका आधारमा भएको छ अहिले।
ओके
त्यो कार्यक्षेत्र मात्रै आधार मान्नु हुँदैन र पुँजी कोष, सहकारीको पुँजी कोष भनेको सहकारीको आफ्नो सम्पत्ति हो, त्यो आफ्नो सम्पत्तिका आधारमा सहकारीको वर्गीकरण गरिनुपर्छ।
ओके,
त्यही पुँजी कोषका आधारमा निक्षेप स्वीकार गर्ने सीमा र कर्जा लगानीको सीमा बनाइनुपर्छ। एउटा कुरा त्यहाँ कमजोरी भएको छ। अर्को कुरा कहाँ कमजोरी भएको छ भने दुई कार्यकालभन्दा बढी एउटै मान्छे सञ्चालक बस्न नसक्ने भनिएको छ।
नपाउने छ
अब यो चाहिँ एउटै मान्छे सञ्चालकमा भनेपछि कहिलेकाहीँ के हुन्छ भने ऊ सदस्य बस्यो होला, एक कार्यकाल सदस्य बस्यो होला, दुई कार्यकाल अथवा त्यस पछाडि दुई कार्यकाल सदस्य बस्यो होला, उसमा अनुभव भयो, उसले संस्था बुझ्यो, उसमा त्यो भावना छ भने उसले त्यस पछाडिको अर्को एक कार्यकाल त फेरि पदाधिकारी भएर जान सक्छ नि त, अध्यक्ष हुन सक्छ, उपाध्यक्ष हुन सक्छ।
माथि, तर ठ्याक्कै त त्यो बोलेन नि, त्यसले त बोलेको छैन,
होइन, यहाँ बोलेको छैन, त्यो व्याख्या भएको छैन। अब व्याख्या कसरी हुन्छ? तर सञ्चालक भनेर भनिसकेपछि अध्यक्षदेखि सदस्यसम्म सबै सञ्चालककै परिभाषाभित्र आउने हो भने एउटा मान्छे दुई कार्यकाल भनेको 3 वर्षदेखि 4 वर्षको कार्यकाल हुन्छ, 7-8 वर्षको काम गर्छ, उसले अनुभव आर्जन गर्छ।
आउने हो। 4 वर्ष
अनुभव आर्जन गरिसकेपछि फेरि उसले थप जिम्मेवारीमा जाने र फेरि सेवा गर्ने जुन अवसर हो त्यो कुरामा त्रुटि भएको छ, त्यसलाई सच्याउन सकिन्छ। यसको आशय चाहिँ के हो भने केही मान्छेहरू लगातार सहकारीका मूल
ठाउँमा बसेर
जिम्मेवारीमा बस्दा कार्पेट मुनि थुप्रै कुराहरू छोपिए, उनीहरूले म्यानुपुलेट गरे।
ओके
त्यसकारण एउटै मान्छे लगातार नबसोस्, नेतृत्व विकास होस् भन्ने आशयका साथ यो आयो। त्यो आशयमा यो आफैमा बेठिक त होइन, तर कहिलेकाहीँ त्यहाँ भएका अनुभवी मान्छेहरू एकैचोटि दुई कार्यकालभन्दा बढी बस्न नपाउने भइसकेपछि त्यो एकैचोटि आउट हुने स्थितिमा चाहिँ कहिलेकाहीँ नयाँ मान्छेहरू मात्रै जाने, नबुझेका बुझ्न बाँकी रहेका मान्छेहरू मात्रै जाने भयो भने त्यसले फेरि अर्को जोखिम ल्याउन सक्ने खतरा पनि छ। त्यसकारण यसमा अलिकति सदस्य पदाधिकारी, सदस्यमा दुई कार्यकाल वा पदाधिकारीमा दुई कार्यकाल, सदस्यमा दुई कार्यकाल र पदाधिकारीमा दुई कार्यकाल जस्ता कुराहरूको सीमाभित्र बाँधेर अथवा अधिकतम यति वर्षसम्म 10 वर्ष 15 वर्ष के हो यस्तो खालको कुराहरू राखियो भने त्यसलाई अलिकति ब्यालेन्स गर्न सकिएला।
सकिन्छ भन्ने कुरा।
यस्ता कुराहरूदेखि बाहेक अरू धेरै कुराहरू चाहिँ समसामयिक छन्।
अरू ठिक छन्। त्यो जस्तो यो अध्यादेशमा चाहिँ सहकारी संस्थालाई यो नियमन गर्नको लागि चाहिँ सहकारी नियमन प्राधिकरणको व्यवस्था गरेको छ होइन।
प्राधिकरण बनाउने कुरा छ।
अब योले चाहिँ अन्य 5 सदस्य पनि एउटा चाहिँ तयार गर्ने, 5 सदस्य हुने अध्यादेश भनेर एउटा ल्याएको छ। अब यो चाहिँ म इन्भाइटेड कमामा बोल्दैछु। यो प्राधिकरणको व्यवस्था गरिसके पछाडि चाहिँ अब इन्भाइटेड कमा मैले सुरु गरेँ। यो अहिले जसरी मेबिनाको दाइँ भएर सहकारीहरू चलिरहेको छ नि, त्यसलाई कमसेकम नियन्त्रण गर्न सक्छ, नियन्त्रणमा आउँछन् तिनीहरू, हुन्छ।
यो नियन्त्रण गर्ने परिकल्पना हिजो एउटा विभाग मात्रै थियो, मन्त्रालय, सहकारी मन्त्रालय अन्तर्गत एउटा विभाग र विभागलाई नै त्यो सबै अधिकारहरू दिएको अनि विभागको साधन स्रोत र जनशक्ति र त्यहाँको विज्ञता को न्यूनताको कारणले गर्दाखेरि उसले पनि एउटा विभागको रूपमा मात्रै काम गर्नु पर्दाखेरि क्विक एक्सन लिनुपर्ने कतिपय ठाउँमा, त्यसले नीति बनाउनु पर्ने ठाउँमा, एक्सन लिनुपर्ने ठाउँमा त्यो पुग्न नसकेको स्थितिमा त्योभन्दा शक्तिशाली तर सरकारलाई रिपोर्ट बुझाउनु पर्ने गरी र सरकारको निर्देशन मान्नुपर्ने गरीको प्राधिकरणको परिकल्पना गरिएको छ। त यो प्राधिकरण चाहिँ हिजोको विभागभन्दा बढी शक्तिशाली, बढी स्वतन्त्र भूमिकामा हुन्छ। फेरि प्राधिकरणले नै सबै गर्छ भन्यो भने प्राधिकरणले पनि चलाउने त तिनी विभागहरू हुन्, प्रदेशका विभाग हुन्, केन्द्रका विभाग हुन्, अनि पालिकामा बन्ने सहकारी हेर्ने क्षेत्रहरू हुन्।
त्यसको नियमनकारी निकायको ओके
उसले नीति बनाइदिन्छ, नियम बनाइदिन्छ र ती नियमहरू भएन, कार्यान्वयन भए नभएको हेर्छ, उजुरी सुन्ने काम गर्छ, एक्सनमा जाने काम गर्छ र त्यसको आधारमा भइरहेको प्रगतिको आधारमा त्यसको रिपोर्ट सरकारलाई बुझाउने र आवश्यकता अनुसार कानुन निर्माणमा सहजीकरण गर्ने सम्मको भूमिकामा त्यो प्राधिकरणको परिकल्पना गरिएको छ। अब यो भर्खर बन्ने तर्खरमा छ, बन्या पनि छैन। अब बनेर त्यो एक्सनमा आउँदाखेरि त्यसले ल्याउने कुराहरू के हो त्यो हेर्न बाँकी छ। धेरै कुरा चाहिँ के हुँदो रहेछ लक्ष्मी सर भने यो सहकारी चलाउँदा हामीले देखेकोमा यो नियत चाहिँ मान्छेको सफा भयो भने, नियत राम्रो भयो भने त्यही नीति, त्यही नियम, त्यही ऐनभित्र चलेका थुप्रै सहकारीहरू एकदम राम्ररी चलेका छन्। त्यही नियममा कहाँ भत्काउन पाइन्छ, भत्काएर फेरि सहकारी ध्वस्त पारेका पनि छन्। त्यहाँ के को फरक भयो त? त्यहाँ त नियतको फरक भयो, नियत फरक भयो। त्यसकारण खराब नियत भएकाहरूलाई नियन्त्रण गरेर सहकारीको ट्र्याकमा ल्याउने गरीको अभियानमा अब यो प्राधिकरणको परिकल्पना गरिएको छ।
अध्यादेश हो ओके
विगतमा भए जस्तो आफू खुसी सबै कुरा चाहिँ अनियन्त्रित हुने जुन र अनि स्वार्थीहरूको जुन पोल्टामा गयो त्यो कुरालाई चाहिँ यसले एक हदसम्म नियन्त्रण गर्ला अथवा त्यसले सीमा नाग्यो भने तुरन्त एक्सनमा जान सक्ला भन्ने विश्वास गर्न सकिन्छ।
चाहिँ चल्न पाउँदैनन् होइन, कन्ट्रोलसम्म गर्छ होइन। त्यसलाई चाहिँ त्यसरी गर्ने पर्यो सर। अब एउटा कुरा चाहिँ जुन यो नयाँ सहकारी अध्यादेश छ नि, यसले चाहिँ के यो पीडितको अहिले धेरै ठाउँमा चाहिँ सहकारी बचतकर्ताहरूको पैसा डुबेको छ, फँसेको छ, फिर्ता पाएन भने जसरी चर्चा परिचर्चाहरू आइरहेका छन् नि, यो सहकारी अध्यादेशले के पीडितको डुबेको रकम छिटो फिर्ता गर्ने सम्भावना बढाएको छ? सम्भावना चाहिँ कतिको हुन्छ त्यसो भए?
छ। यसमा कुराहरू के आएको छ, अब दुईटा समस्या हो। एउटा यो खालको समस्या नथपियोस् भनेर सहकारीहरूलाई व्यवस्थित गर्ने कुरा हो, यो प्राधिकरणको जिम्मामा रहेको।
त्यो सरकारले त्यो परिकल्पना गरेका छ। अर्को कुरा चाहिँ अहिलेसम्म जसको बचत डुब्यो, जसको पैसा डुब्यो पनि नभनौँ, जोखिममा पर्यो, त्यो होइन, त्यो पैसालाई सकेसम्म चाँडो फिर्ता गर्ने कुरा हो।
तर धेरैको त डुबिरहेका छ नि त, फिर्तै पाइरहेको छैनन् पैसा।
त्यो फिर्ता गर्ने कुरामा एउटा हिजोसम्म कुनै पनि बाटो तय गरेको थिएन, आज एउटा ट्र्याक त बनायो नि। त्यो ट्र्याक के हो त भन्दा समस्याग्रस्त सहकारी संस्थाहरू जुन जुन छन् ती संस्थाहरूको फरफारक गर्नका लागि फरफारक त्यसको सम्पत्ति र दायित्व, सम्पत्ति उठाउने र दायित्व भुक्तानी गर्ने, बचतको पैसा फिर्ता गर्ने गरी छुट्टा छुट्टै समितिहरू निर्माण गर्न सक्ने र त्यसले सम्पत्तिहरू भएका सम्पत्तिहरूको बेचबिखन गर्ने अथवा दायित्व फरफारकका लागि एक्सनमा जाने, अनि कर्जा असुली नभएको अवस्थामा कर्जा असुलीका लागि एक्सनहरू गर्ने र त्यो पैसा त्यसको सम्पत्तिहरू अथवा त्यसको हिजो खाइमासेको भए, अरू कसैकोमा लगेको भए, त्यहाँका पदाधिकारीहरूले अन्त लगेको भए त्यसलाई पनि लिएर आउने, त्यसलाई पनि फेरि संस्थाको सम्पत्तिको रूपमा ल्याउने र त्यसलाई अदालतमा परेको मुद्दा बाहेक अरू अरू मुद्दाहरूको हकमा मेलमिलाप पनि गर्ने र बचतकर्ताहरूको पैसा फिर्ता गर्ने भनेर सैद्धान्तिक सहमति छ भने त्यसभित्र 5 लाख रुपियाँसम्मको निक्षेप भनेको साना बचतकर्ताहरूको निक्षेप चाहिँ प्राथमिकताका साथ फिर्ता गर्नुपर्छ भन्ने तोकेर पनि गरेका छ।
बनायो संस्थाहरू। मेलमिलापको कुरा छ गर्ने। ठ्याक्कै 11वटा प्रमुख फिर्ता गर्ने भनेको छ।
त्यसकारण एउटा अभ्यास सुरु भएको छ।
त्यो 10 लाखभन्दा बढीको बचतको स्रोत पनि खुलाउनुपर्छ। जस्तो म यहाँ गइनँ, सहकारी अध्यादेशका प्रमुख 11वटा विशेषताहरू छन्, त्यो समयले साथ दियो भने मैले अहिले निकाल्छु 11वटा विशेषतामध्ये। अब ठ्याक्कै मैले अघि यहाँले ट्र्याकको कुरा गरिरहँदा चाहिँ नि यो त्यसो भए हामी के बुझ्यौँ भने अध्यादेश एकातिर जारी भयो, अध्यादेश जारी भए तापनि त्यसमा पीडितका तत्काल समस्या सम्बोधन गर्ने प्रष्ट चाहिँ समाधानका बाटाहरू चाहिँ देखिएनन् भन्न खोज्नु भयो यहाँले।
होइन, बाटै यही हो।
जस्तै ट्र्याक चाहिँ खोलियो तर तत्काल चाहिँ यो समस्या समाधान नहुने भयो।
होइन, होइन, पीडितले समस्याको समाधान त्यतिखेर मात्रै भएको महसुस गर्छन् जतिखेर उनीहरूका हातमा पैसा पर्छ, होइन, राखेको पैसा पर्छ। त त्यसका लागि पनि कहीँ न कहीँबाट पैसा उहाँ त्यहाँ त जानु पर्यो नि।
हो,
राज्यको ढिकुटीबाट, राज्य कोषबाट यो पैसा दिने ठाउँमा राज्य छ जस्तो मलाई लाग्दैन र त्यो सामर्थ्य पनि राख्दैन त्यो। तर त्यसो भनेर फेरि राज्य उदासीन बन्न हुँदैन। तर अहिले एउटा के गर्न सक्छ यहाँ भने मैले सम्भावना म त्यो देख्छु। अहिले के गर्न सकिन्छ भने राज्य कोषले अब भोलि प्राधिकरण गठन भइसकेपछि त्यसले माग गर्यो भने केही करोड अरब रुपियाँ, करोडको त केही अर्थै छैन, केही अरब रुपियाँ चाहिँ राज्य कोषमा उसले सापटी अथवा एउटा सशर्त त्यो कोषमा पैसा हालिदिने, त्यसले साना बचतकर्ताहरू 5 लाख, पहिला त 2 लाखसम्मका, त्यस पछाडि 5 लाखसम्मका बचतकर्ताहरूको पैसा फिर्ता गर्ने र अनि सम्पत्ति त्यो सहकारीको जहाँ जहाँ सम्पत्ति छ, चल अचल सम्पत्तिहरू जहाँ गएको छ, लुकेको छ, त्यो सम्पत्तिहरूलाई ल्याएर बेचबिखन गरेर फेरि सरकारको पैसा पुर्ताल गर्ने एउटा सम्भावना छ।
छैन, छ,
त्यसैले मैले ट्र्याक खोलेको भनेर भने। अब ठुल्ठुला पैसाहरूको हकमा चाहिँ पैसा राख्नेहरूले सम्भवतः र भोलि राज्यले स्रोतको खोजी पनि गर्ला, होइन, र त्यस्ता पैसाहरू चाहिँ सबै पैसा फिर्ता हुन नसक्ने र सम्बन्धित संस्थाको खाइमासेको सम्पत्तिबाट पनि पुर्ताल हुन नसक्ने, असुल उपर मा नदेखिने।
गर्ला, असुल उपर गर्ने
अब त्यो त सम्पत्ति छ भने असुल हुने, घाटै लागेको त के हुन्छ?
नदेखिने भएमा
अब 4K टेलिभिजनमा गोर्खा मिडियामा गएर गएको त त्यो त सबै घाटा गयो भनेर भन्छन्, होइन, त कम्पनी घाटामा गयो, त्यहाँ पैसा गयो, अब त्यहाँबाट आउँदा त मान्छेलाई जेल होला, सजाय होला, कैद भुक्तान गर्ला, निस्केला, 2-4 वर्ष 5-10 वर्ष बस्ला, त्यो आफ्नो ठाउँमा छ, तर पैसै त आएन।
घाटा, पैसा त गयो, पैसा गयो,
अनि त्यस्तो बेलामा चाहिँ त्यस्ता संस्थाहरूमा भएका पैसा चाहिँ दामासाहीका आधारमा फिर्ता गर्ने स्थिति बन्न सक्छ। पुराका पुरा पैसा चाहिँ ठुलो पैसा फिर्ता नहुन पनि सक्छ कतिपय ठाउँमा, तर कतिपय ठाउँबाट चाहिँ फिर्ता हुन्छ।
ओके,
अनि फिर्ता भएर रहेको सम्पत्ति हुन्छ नि त संस्था। मानौ कहिलेकाहीँ आज थुप्रै संस्थाहरूको स्थिति के छ भने एकैचोटि बचतकर्ताहरू पैसा माग्न आउँदाखेरि उनीहरूले नसकेको, तर कतिपय संस्थाहरूमा बचतकर्ताहरूको पैसा फिर्ता गरिसकेपछि सेयर दायित्व भुक्तानी गरिसके पछाडि पनि सम्पत्ति बस्ने स्थिति छ।
आयो भने छ,
त्यस्तो बचेको सम्पत्ति पनि विगतको सहकारी ऐनले के भन्छ भने त्यस्तो बचेको सम्पत्ति राष्ट्रियकरण हुन्छ अथवा सरकारीकरण हुन्छ, जान्छ।
सरकारको नाममा जान्छ, सरकारी हुन्छ, ओके,
हो, त्यस्ता सम्पत्तिहरू समेत भेला गरेर चाहिँ अरूलाई असल अथवा त्यस्ता सम्पत्तिहरू पनि बिक्री वितरण गरेर दायित्व भुक्तानीमा लान सकिन्छ।
असुल उपर, ओके, अब ठ्याक्कै रामचन्द्र, म अलिकति यो सेयर लाभांशमा आयो अलिकति, यो हाम्रो अध्यादेशले पनि बोलेको छ होइन, यदि मैले कहीँ गल्ती गरेँ भने मलाई माफी गरिदिनु होला, यहाँले सच्याइदिनु होला होइन। जस्तो सहकारी संस्थाहरूले चाहिँ पहिला सेयर पुँजीको सायद 18% सेयर लाभांशहरू चाहिँ वितरण गर्ने एउटा व्यवस्था थियो, तर यो अध्यादेशले चाहिँ त्यसलाई संशोधन गरेर 15% सीमा तोकिदियो होइन। यसले गर्दा त पहिला 18% लाभांश खाइरहेका सेयर सदस्यहरू 15मा त कहीँ कतै उनीहरूलाई थोरै नोक्सान पो भयो कि भन्ने एक खालको चर्चा पनि चाहिँ के भन्नुहुन्छ यहाँ?
यो सहकारी ऐन 2048 ले 15%कै व्यवस्था गरेको थियो। सेयर लाभांश 15% हुन भनेको थियो।
अनि 18% कसरी आयो त फेरि?
सहकारी ऐन म भन्दैछु, सहकारी ऐन 2074 आउने बेलामा चाहिँ यसलाई 18% बनाइयो।
ओके।
18% केही सहकारी अभियन्ताहरूले नै, सहकारीका केही मान्छेहरूले नै यसमा नचाहिँदो लबिङ गरेका थिए त्यतिखेर। म त्यो भन्छु 25%सम्म राख्नुपर्छ भनेर भनेको थिएँ। त्यो वास्तवमा सहकारी मर्म अनुरूप थिएन। आज पनि आजका सहकारीहरूले, ब्याङ्कहरूले 15% लाभांश कसले दिएको छ? 15% पनि कसैले दिन सकेका छैन। अनि यो 15% यथेष्ट छ। यो 15%मा अझ 1-2%, 2-3% घटाए पनि केही फरक पर्दैन। किनभने सहकारी भनेको लाभांश खानका लागि होइन, यो व्यावहारिक छ भनेको खुसी वा दुखीको कुरा होइन, होइन होइन।
भनेको यसमा चाहिँ तपाईँहरू खुसी हुनुहुँदो रहेछ, यो चाहिँ स्वागत गर्नुभयो तपाईँहरूले,
हिजो 18% सायद कसैले डाइरेक्ट ढोकाबाट त कसैले पनि 18% दिँदैनन्। अब भेन्टिलेसनबाट अथवा झ्यालबाट छिराएर 18% दियो भने त्यो बेग्लै कुरा हो, त्यस्तो छिराएर त 25% पनि दिया होलान्।
झ्यालबाट छिराएर।
तर सहकारीका मूल्य, मान्यता, सिद्धान्त, व्यवहार, कोष, सहकारीका सदस्यहरूको हितमा पैसा खर्च गर्न पाउने ठाउँ त छ नि त। ती हित हुने कामहरूमा पैसा खर्च गरेर 15% सेयर लाभांश दिनु भनेको ठुलो कुरा हो। त्यो सम्भव छैन। कम्पनीले चाहिँ सेयर के अरे लाभांशको सीमा राख्दैन, तर सहकारीले सीमा राख्नुपर्छ र सहकारीले पैसा कमाएर सदस्यलाई लाभांश दिने भन्दा पनि सुविधा दिने, चेतना विकास गर्ने, सुरक्षा प्रदान गर्ने, स्वास्थ्य सुरक्षा प्रदान गर्न सकिन्छ, शैक्षिक सुरक्षा प्रदान गर्न सकिन्छ, अरू खालका सुरक्षाहरू प्रदान गर्न सकिन्छ र सदस्यहरूलाई त्यस ढङ्गका लाभहरू पुर्याउन सकिन्छ। तर लाभांश नै एकदम धेरै दिनुपर्छ भन्ने मान्यता सहकारीको चाहिँ होइन। त्यो कुरा चाहिँ बेटीको। अनि 2074मा लबिङ हुँदाखेरि चाहिँ सेयर लाभांश बढाउनका लागि जुन लबिङ गरियो त्यो गलत थियो। मैले मेरो ठाउँबाट भन्दाखेरि
भनेको सुरुमा चाहिँ हामीले 15% नै लाभांश बाँडेको थियो 48 सालसम्म
2048 होइन, 48को चाहिँ 15% नै हो। त्यो वैज्ञानिक छ, त्यो विधिसम्मत छ।
15% थियो। ओके,
र अहिले जुन आएको छ त्यो पनि अलिकति तुलनात्मक रूपमा 48लाई फलो गरेको हो, बिचमा बढाइएको थियो, त्यो सम्भवै नहुने कुरा बढाइएको थियो र डाइरेक्ट माध्यमबाट ढोकाबाट कसैले पनि 18% लाभांश बाँडे भन्ने मलाई लाग्दैन।
15 ढोकेबाट दिए पनि 3 चाहिँ झ्यालबाट काहीँ भेन्टिलेटरबाट छिराए।
होइन होइन होइन, 18 दिन पाउँथ्यो नि त, त्यो त ऐनले नै 18 भनेपछि त झ्याल प्रयोग गर्नै पर्दैन थियो।
ओके, परेन,
तर मैले के भनेको भने 18% लाभांश दिन उसको सबै कोषहरूमा पर्याप्त पैसा छुट्याउनु पर्यो, सदस्यहरूको हितका काम पर्याप्त गरेर दिन सक्दैन भन्यो। पैसा धेरै भयो भने त्यो पैसा लाभांश कसरी दिने हो भने तपाईँले सदस्यलाई चाहिने भन्दा बढ्ता ब्याज लिनुभयो भने लाभांश बढी दिन सक्ने हो।
बढी देखिन्छ।
तपाईँले सदस्यलाई दिनुपर्ने भन्दा कम ब्याज दिनुभयो निक्षेपमा भने लाभांश बढी दिन सक्ने हो। अनि सदस्यलाई नै शोषण गरेर, सदस्यलाई नै अन्याय गरेर लाभांश बढी दिनुको कुनै अर्थ छैन।
ओके,
सदस्यलाई सुविधा देऊ, ब्याङ्कको भन्दा कम ब्याज दरमा पैसा दिन कोसिस गरौँ, ब्याङ्कको भन्दा बढी निक्षेपमा ब्याज दिन कोसिस गरौँ, ब्याङ्कको भन्दा बढी सुविधा दिन कोसिस गरौँ। हामी जन्मदेखि मृत्युसम्म सदस्यहरूका घरमा घर दैलोमा पुगेर सेवा दिन सकिन्छ। यस्ता स्वास्थ्यका कार्यक्रमहरू ल्याउन सकिन्छ, शिक्षाका प्रोग्रामहरू लिएर आउन सकिन्छ, सामाजिक सुरक्षाका प्रोग्रामहरू लिएर आउन सकिन्छ। ती सबै काम गर्नका लागि पो सहकारी त नाफा कमाएर बाँड्नका लागि त कम्पनी छँदैछ नि। नाफा धेरै खाने हो भने कम्पनीमा लगानी गरे भयो नि, सहकारीमा होइन।
मैले सहकारीको थुप्रै कार्यक्रममा धेरै सहकारी तपाईँहरूले नै भाषण गर्दा पनि पटक पटक के भन्नुहुन्थ्यो भने मैले सुनेको थिएँ होइन, तपाईँहरूले पनि भन्नुहुन्थ्यो एउटै व्यक्ति चाहिँ एकै प्रकृतिको एकभन्दा बढी सहकारी संस्थामा सञ्चालक हुन नपाउने हुनु हुँदैन, अथवा एकजना मान्छे चाहिँ एउटै प्रकृतिको त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि नहुने भनेर तपाईँहरूले हुनु हुँदैन भनेर भाषण साषण गर्नुहुन्थ्यो। तर त्यो कार्यान्वयन भएर आखिर त्यसका लागि पनि सरकारले अध्यादेश जारी गरिदिनु पर्यो कि तपाईँहरूलाई।
होइन, यहाँ दुईवटा कुरा हो। पहिला पहिला सहकारीका बारेमा धेरै अलमल थियो, धेरै मान्छेलाई थाहा पनि थिएन, केही पनि थिएन। एउटै व्यक्ति एकभन्दा बढी उस्तै सहकारीका सञ्चालक पनि थिए। त्यो पछि बिस्तारै त्यो हट्दै हट्दै गएर एउटा व्यक्ति चाहिँ एक सहकारीमा मात्रै सञ्चालक बस्ने स्थिति बिस्तारै क्रमशः बन्दै गयो। अहिले राज्यले सहकारी ऐन 2074 पनि र अहिलेको अध्यादेशले पनि ल्याएको के हो भने एकै प्रकृतिको एउटा व्यक्ति एकै प्रकृतिको एकभन्दा बढी सहकारीमा सदस्य नबन्ने भन्ने हो र यो स्वागतयोग्य कुरा हो, यो ठिक कुरा हो।
त्यो त पहिला पनि तपाईँहरूले पनि भन्दै आउनु भएको थियो नि त, भन्दै आउनु भएको थियो, तर अन्ततको त सरकारले अध्यादेश जारी गरिदिनै पर्यो त्यसका लागि पनि।
होइन भनेकै हो। जस्तो म होइन, ऐनमा पनि थियो, तर पहिलाभन्दा यो चाहिँ क्रमशः एक संस्था केन्द्रित हुने, संस्था केन्द्रित हुने कुरामा अहिले बढ्दै गएको छ, तर पुरै लागू नभइसकेको अवस्था होला। तर जस्तो एउटा गाउँ, हाम्रो समाजको सामाजिक चरित्र पनि कस्तो छ, आर्थिक चरित्र पनि कस्तो छ भने एउटा गाउँमा बसेको एउटा किसानले गाई पालेको छ, दुध बेच्ने दुध सहकारीको सदस्य बन्न सक्छ, तर उसले सब्जी तरकारी आदि उत्पादन गर्छ भने उसले कृषि सहकारी अथवा तरकारी सहकारीको सदस्य बन्न सक्छ। उसले बचत पनि गर्नु पर्यो आफ्नो पैसा, र त्यो दुईटा सहकारीले बचत गर्दैनन् भने बचत गर्नका लागि उसले बचत सहकारीको सदस्य पनि बन्न सक्छ। तर एउटै मान्छे यो टोलको बचत सहकारी, पल्लो टोलको बचत सहकारी, माथिल्ला तलाको बचत सहकारी, तल्ला घरको ग्राउन्ड फ्लोरको बचत सहकारीमा सदस्य बनेको हो नि त अहिलेको स्थिति त। त्यो स्थितिको अन्त्य हुन आवश्यक छ। किन आवश्यक छ भने सदस्यले मेरो संस्था कुन हो भनेर थाहा पाउनु पर्यो, संस्थाले पनि यो चाहिँ मेरो सदस्य हो भनेर चिन्नु पर्यो। ऊ 10वटा संस्थाको सदस्य छ, संस्था के अरे दोकानमा 15वटा पासबुक राखेको छ, उसको लोयालिटी कतै पनि छैन, वफादारिता पनि कतै छैन।
ओके,
त्यस्तो अवस्थामा चाहिँ संस्थाले पनि यो मेरो सदस्य हो भन्दैन, ऊ 10वटा संस्थाको सदस्य छ भन्छ।
कुनो कुनो
अनि सदस्यले पनि यो हो मेरो संस्था भनेर ठेङ्ग उभिएर आफ्नो दह्रो कुरा गर्न सक्ने स्थिति छैन। त्यसको अन्त्य हुन आवश्यक छ र त्यो विगतको तुलनामा कम हुँदै गएको छ। एउटा बिन्दुमा पुगेपछि त्यो कम हुनैपर्छ, त्यो शून्य हुनैपर्छ। एक प्रकृतिको एउटा सहकारीको सदस्य बन्ने अवस्था आउनुपर्छ।
त्यही प्रकृतिसँग अर्को सानो भएर। राम सर, मलाई मास्टर कन्ट्रोलबाट समय सकेको जानकारी छ, दुईवटा जिज्ञासा चाहिँ म यहाँलाई राख्छु। एउटा चाहिँ अध्यादेश जारी भइसकेपछि जसरी सहकारीको वर्गीकरण गर्यो नि अध्यादेशले, त्यो सहकारीको वर्गीकरण गरिसकेपछि सामाजिक सञ्जालमा एउटा के आयो भने सहकारीको वर्गीकरण चाहिँ कार्यक्षेत्रका आधारमा नभएर पुँजी कोषको आधारमा हुनुपर्छ भनेर सामाजिक सञ्जालमा यत्रतत्र सबैतिर आयो। यसमा यहाँको भनाइ के छ?
मेरै कुरा हो त्यो। वर्गीकरण कार्यक्षेत्रको आधारमा होइन, पुँजी कोषको आधारमा हुनुपर्छ।
आधारमा हुनुपर्छ भनेको छ।
पुँजी कोषको आधार भने हो, मैले पनि लेखेको छु।
तपाईँले पनि स्टाटस लेख्नु भएको थियो। ओके,
पुँजी कोष भनेको के हुन्छ सहकारीमा भने सहकारीले कति नाफा बाँड्यो होइन, सहकारी बलियो छ कि छैन भनेर हेर्ने, सहकारीको संस्थागत पुँजी चाहिँ कति छ भनेर हेरिने चाहिँ मजबुत कुरा हो। सहकारीमा सेयर पुँजी र बाँडफाँडमा नजाने कोष, खास गरिकन जगडा कोषको जुन पैसा हो त्यो पैसा चाहिँ संस्थागत पुँजी कोष हो। बाँडफाँडमा नजाने पैसाहरू अब सेयरको पैसा पनि फिर्ता जाला, बचतको पैसा पनि फिर्ता जाला, तर संस्थाको पुँजी चाहिँ कति हो त भन्ने कुरा चाहिँ जगडा कोष र अरू केही बाँडफाँडमा नजाने कोषहरू मिलाएर पुँजी कोष बन्छ। त्यसमा थप गर्न सेयरको पुँजी पनि आउँछ। हो, त्यो पुँजी कोषका आधारमा चाहिँ संस्थाको के अरे स्ट्रेन्थ अथवा बलियोपना भनेर बुझिन्छ। हो, त्यसका आधारमा चाहिँ उसको पुँजी कोष बलियो छ, राम्रो छ भने त्यसैका आधारमा उसले निक्षेप पनि लिन पाउने, त्यसैका आधारमा उसले लगानी गर्न पनि पाउने।
पाउने भयो,
तर पुँजी कोष माइनसमा गइसक्यो भने त उसले निक्षेप लिन बन्द गर्नुपर्छ। कतिपय सहकारी संस्थाहरूको हाइफाई चल्ती फिर्ती आदि इत्यादि सब कुछ राम्रो देखिन्छ, लगानी पनि छ, तर लगानी उठिरहेको छैन, ब्याज उठिरहेको छैन, ब्याजको पुँजीकरण गरिरहेको छ।
तर भित्रभित्रै
त्यस्तो अवस्थामा सहकारी संस्थालाई निक्षेप सङ्कलन गर्न बन्द गर्नुपर्छ। त्यो चाहिँ के का आधारमा गर्ने हो भन्दाखेरि उसले पर्याप्त पुँजी कोष छैन भने निक्षेप सङ्कलन बन्द गर्नुपर्छ। यो कार्यक्षेत्रका आधारमा गरिने कुरा चाहिँ अवैज्ञानिक छ, अव्यावहारिक छ।
पर्छ। हस् हस् हस्। सहकारी सिद्धान्तको कार्यान्वयनले नै सहकारी अभियानमा देखिएका समस्याहरूको दिगो रूपमा समाधान गर्न मद्दत पुग्छ भन्ने हाम्रो ठम्याइ छ र सहकारी संस्थाहरूमा समस्या आउन नदिन सहकारीको दिगोपनका लागि चाहिँ अघि यहाँले भने जस्तो सहकारीका मूल्य, मान्यता र सिद्धान्तलाई अनिवार्य रूपमा चाहिँ कार्यान्वयन गरौँ। हामी यति भन्छौँ। यहाँसम्म आइदिनु भयो, यहाँले सहकारी विगत, वर्तमान र भविष्यको बारेमा सहकारीको एउटा ऐना यहाँ दिनुभएको छ, पारदर्शी ढङ्गले भनिदिनु भएको छ। अहिले भर्खरै सरकारले जारी गरेको अध्यादेशका विषयमा पनि आफ्नो विचार राखिदिनु भएको छ। यो विचार, यो समयका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनकै तर्फबाट यहाँप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद, यो मौका दिनुभयो। सहकारी देशलाई चाहिएको छ, हाम्रो समाजलाई चाहिएको छ। सहकारीको माध्यमबाट हामी आर्थिक र सामाजिक समृद्धिको अभियान पुरा गर्न सक्छौँ। यसको लागि यो मौका दिनुभएकोमा सूर्योदय टेलिभिजन र कार्यक्रम प्रस्तोता तपाईँ लक्ष्मी सरलाई हार्दिक धन्यवाद र सूर्योदय टेलिभिजन हेरिरहनु र सुनिरहनु हुने सबै श्रोता तथा दर्शक महानुभावहरूमा पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि नेपाल बहुद्देश्य सहकारी संस्था झापाका संस्थापक अध्यक्ष, वर्तमान सल्लाहकार, सहकारी विज्ञ भन्छु म, रामचन्द्र उप्रेतीप्रति हार्दिक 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 आभार प्रकट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि सेल्युट भन्दै फरक विषय र प्रसङ्गमा म नयाँ चर्चा परिचर्चा बहस संवादका लागि नयाँ अतिथिलाई लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि आजको यो नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तुता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।